Hello, welcome to my YouTube channel. Subscribe and like or share गरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू। तपाईहरुलाई हार्दिक स्वागत छ मेरो ब्लगमा हैन। आज चाहिँ खासमा भन्नुभयो भने म चाहिँ बडाडिगी जुन चाहिँ तपाईको दिलाबारीमा जुन चाहिँ बगान जति पनि छ हैन, त्यो जुन चाहिँ बगानको चाहिँ तपाईको मेन जग्गा जुन चाहिँ फ्याक्ट्री छ हैन, त्यो जग्गामा चाहिँ गएर म भिडियो बनाउँछु सोचेर चाहिँ निक्लिरहेको छु आज चाहिँ हैन। तिलाबारीको जुन चाहिँ बडाडिगी भन्ने जग्गा छ त्यो जग्गाको चाहिँ म भिडियो बनाउँछु भनेर चाहिँ रुमबाट निक्लेँ अहिले चाहिँ हैन। तपाईको बाइक चाहिँ यहाँ खडा छ। अहिले म तपाईको उताबाट म चाहिँ आएको हैन, त्यो जग्गाबाट आएको। अहिले मैले बाइक यहाँ खडा गरेर चाहिँ हल्का यहाँ भिडियो बनाएर जान्छु सोचेर चाहिँ म त्यो जग्गामा उभिरहेको छु हैन। तपाईहरू मेरो भिडियो हेरेर चाहिँ स्किप नगरिकन हेरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि हेर्छ हैन, तपाईहरूले स्किप नगरिकन हेरिदिनु अरू सेयर गर्नु चाहिँ नभुलिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू। आज चाहिँ खासमा भन्नु गयो भने म चाहिँ तपाईको बडाडिगीको चाहिँ जुन चाहिँ बगान कस्तो टाइपको घरहरू छ, बगान एरियामा कस्तो के हुन्छ हैन, तपाईहरूलाई सबै देखाउनेवाला छु। खासमा भन्नु गयो भने त्यहाँको मान्छेहरूलाई चाहिँ म त्यस्तो केही चिन्दिनँ हैन। अब बाटो बाटो म जति बनाएर हिँड्छु तपाईहरू अलिकति हेरिदिनु होला मेरो channel subscribe and like or share गरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू हैन। बाइक चाहिँ तपाईको यहाँ उभाइरहेको छु मैले हैन, त्यहाँ आन्टी पनि पछाडिबाट आउँदैछ, हेर्नु हुँदैछ तपाईहरू। म चाहिँ खासमा जाँदैछु बडाडिगी। यताको रास्ता चाहिँ यस्तो टाइपको छ बगान एरियाको, तपाईहरू बगान पछाडिपट्टि हेर्नु हुँदैछ चारैतिर। यो आन्टी पनि बडाडिगी नै गएको होला हुनु चाहिँ हैन, ऊ आन्टी जाँदैछ। यता चाहिँ म तपाईहरूलाई बगानहरू देखाउँदैछु, हेर्नुहोस् कस्तो टाइपको बगान छ के छ। यता चाहिँ पर्छ तपाईको बासा लाइन, यता पर्छ तपाईको गिर्जा लाइन। अस्ति मैले भिडियोहरू बनाएको छु, तपाईहरूलाई यदि हेर्नु मन लागे तपाईहरू हेर्नु सक्नुहुन्छ हैन। अब चाहिँ म तपाईहरूलाई अगाडिको दृश्यहरू देखाउँछु हैन, कस्तो के हुन्छ बडाडिगीको तपाईहरूलाई म देखाउँछु है। यस्तो टाइपको छ बडाडिगी जाने हैन, तपाईहरू हेर्नै हुँदैछ बाटोहरू कस्तो टाइपको छ छैन हैन। पुरो अप्ठ्यारो पनि छ खासमा भन्नु गयो भने। यता तपाईको रिक्स पनि छ हैन जङ्गलहरूको बिचमा हैन। यी म बाइक चलाएर जाँदैछु हेर्नुहोस्। यता चाहिँ तपाईको भन्नु गयो भने यहाँ बगानेले कलम गर्दैछ चियापत्तीको गाछहरू, तपाईहरू हेर्नै हुँदैछ हैन। यो कलम गरेको गाछहरू हो। तपाईहरू मेरो भिडियो हेरेर चाहिँ subscribe and like or share गरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि हेर्छ। अरू यता हेर्नुहोस् बगानेहरूले कसरी काम गर्छ के गर्छ भनेर हैन। यतापट्टि चाहिँ गाछहरू कलम गरिँदैछ, यतापट्टिको जति पनि छ यो बगानेहरू हो हुनु चाहिँ कलम गरेको। अरू मेरो च्यानल हेरेर चाहिँ तपाईहरू अलिकति सब्सक्राइब एन्ड लाइक गरिदिनु होला। यता चाहिँ तपाईको वर्करहरू हो, यो चाहिँ बगानको वर्करहरू हो जति पनि छ। तपाईहरू मेरो भिडियो हेरेर चाहिँ हैन सब्सक्राइब एन्ड लाइक or share गरिदिनु होला। यता चाहिँ यस्तो टाइपको छ बडाडिगी जाने, तपाईहरू हेर्नै हुँदैछ बडाडिगी जाने बाटो यस्तो छ। चारैपट्टि तपाईको बगानै बगान छ हैन, चारैपट्टि बगान छ। अगाडिपट्टि चाहिँ मैले बाइक रोकेको छु। यहाँ तपाईको बिचबिचमा पनि देखाउनु पर्छ भनेर चाहिँ मैले चाहिँ खासमा भने नामेर देखाउँदैछु। यहाँ तपाईको काम गर्ने मान्छेहरू पनि छ, वर्करहरू हैन बगानको। वर्करहरूले चाहिँ खासमा भन्नु भने यहाँ काम चाहिँ के गर्दैछ भन्दाखेरि तपाईको काम चाहिँ खासमा भन्नु भने जुन चाहिँ चियापत्ती बोट जुन चाहिँ पुरानो भयो त्यो पुरानो बोटहरूलाई चाहिँ खासमा भन्नु भने कलम गर्दैछ हैन। उनीहरूले चाहिँ यी हेर्नु काटेर कलम गरेको, यो चाहिँ खासमा भन्नु भने चियापत्ती बोट कलम गरेको। यहाँ चाहिँ वर्करहरू काम गर्दैछ बगानको खासमा भन्नु भने हेर्नु सक्नुहुँदैछ तपाईँहरूले। उनीहरूको खासमा भन्नु भने टिफिन टाइम पनि भयो होला, 11 बजीतिर खान्छ उनीहरू। यो चाहिँ कलम गरेको। अरू उता पनि उता अरू दबाईहरू पनि छिट्दै रहेछ उनीहरूले चाहिँ। यो चियापत्तीको चाहिँ खासमा भन्नु भने दबाई बिचबिचमा छिटिराख्नुपर्छ हैन, दबाई पनि छिट्दैछ। अब उनीहरूको चाहिँ खासमा भन्नु भने त्यस्तो हाजिराहरू पनि त्यस्तो हुँदैन हैन। बगानमा जतिजनाले पनि काम गर्छ त्यस्तो अब इन्कम सोर्सहरू बेसी हुँदैन। उनीहरूलाई चाहिँ यही जग्गामै नै काम गरेर नै अब घर संसार चलाउनु पर्छ। जति पनि यो इलाका हो, यो चाहिँ बडाडिगीको जुन चाहिँ बगान इलाका हो। दबाई छिट्नुको लागि चाहिँ यस्तो बोकेर जान्छ। तपाईँहरू पनि जान्दैछ होला हैन यो सब चिजहरू चाहिँ। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको बडाडिगी जाने रोड हो यो चाहिँ। अब चाहिँ म तपाईँहरूलाई गाउँको देखाउँछु है दृश्यहरू कस्तो छ के छ है। खासमा भन्नुभयो भने मैले चाहिँ खासमा यो जुन चाहिँ बडाडिगी जुन चाहिँ जग्गा छ त्यो चाहिँ तपाईँको लगभग 3 किलोमिटर पर्छ होला तिलाबारीबाट चाहिँ हैन। सबै बाटोमा त अब सबै भिडियो त मैले उठाउनु सकेन, तर पनि अब तपाईँहरूलाई देखाइदिएको यो बाटोबाट चाहिँ म आएको हैन। अहिले चाहिँ म बडाडिगी आइपुग्यो। बडाडिगी चाहिँ खासमा भन्नु भने जुन चाहिँ फ्याक्ट्री लाइन छ, तपाईँको फ्याक्ट्री लाइन चाहिँ यस्तो टाइपको छ हैन। तपाईँहरू हेर्नुहुँदैछ टावर पनि छ यहाँ। फ्याक्ट्री लाइन चाहिँ यस्तो टाइपको छ। अरू तपाईँको बडाडिगीमा चाहिँ खासमा भन्यो भने टुरिस्ट प्लेस पनि छ। यो चाहिँ टुरिस्ट प्लेस हो। यो जग्गामा मान्छेहरू आएर बस्नु पनि सक्छ बा रुमहरू लिनु पनि सक्छ, घुम्नु पनि सक्छ हैन। तपाईँहरू आएर बस्नु पनि सक्नुहुन्छ तपाईँहरूलाई यदि इच्छा हुन्छ त। यता चाहिँ तपाईँको गाउँ एरिया हो यो चाहिँ हैन। यता चाहिँ गाउँ छ बडाडिगीको, तपाईँहरू हेर्नुहुँदैछ। यो चाहिँ फ्याक्ट्री लाइन हो। जति पनि तपाईँहरू हेर्नुहुँदैछ, जति पनि यो जग्गामा घरहरू हेर्नुहुँदैछ, यसलाई चाहिँ भन्छ फ्याक्ट्री लाइन। यो चाहिँ बडाडिगीको मेन जग्गा हो जुन चाहिँ तपाईँको चियापत्तीहरू बनिन्छ हैन। चियापत्तीहरू बनिन्छ यो जग्गामा। त्यो लाइन चाहिँ यसलाई भन्छ फ्याक्ट्री लाइन। हेर्नुहुँदैछ तपाईँहरू चारैपट्टि हेर्नुहोस्, म भिडियो देखाउँछु तपाईँहरूलाई। चारैपट्टि हेर्नुहोस्, यो चाहिँ फ्याक्ट्री लाइन भन्छ। त्यो जुन चाहिँ अगाडिपट्टिको गेट देख्नुहुँदैछ त्यो चाहिँ खासमा भन्नु भने बगानको रिसोर्ट हो। यो टुरिस्टहरूलाई पनि दिन्छ, अरू अदर्स मान्छेहरूलाई पनि दिन्छ खासमा भन्नुभयो भने चाहिँ हैन। र अगाडिपट्टिको म देखाउँदैछु तपाईँहरूलाई गएर। त्यो अगाडिको चाहिँ हेर्नुहुँदैछ त्यो चाहिँ बगानको हस्पिटल होला हैन। यहाँ जति पनि बगानमा अब ट्रिटमेन्टहरू गर्छ यही जग्गाबाट गर्छ बगानको हैन। तपाईँको यो चाहिँ बगानको खासमा भन्नु भने क्यान्टिन हो। तपाईँहरू वर्करहरू जुन चाहिँ काम गरेर आउँछ चिया सिया खानुको लागि चाहिँ यो जग्गामा हो खासमा भन्नु भने। अरू यता चाहिँ तपाईँहरूको हेल्थ सेन्टरहरू पनि छ उतापट्टि अगाडिपट्टि, अरू क्यान्टिन पनि छ। तपाईँहरू हेर्नै हुँदैछ उता अगाडिपट्टि मन्दिर पनि छ हैन। बडाडिगीको चाहिँ यो फ्याक्ट्री लाइन भनेको चाहिँ यही जग्गालाई भन्छ हुनु त हैन। तपाईँहरू हेर्नु हुँदैछ मेरो भिडियो। अरू भिडियो हेर्दा चाहिँ तपाईँहरू स्किप नगरिकन हेरिदिनु होला। स्किप गऱ्यो भने चाहिँ तपाईँहरूलाई सबै चिज बुझ्नु सक्नु हुँदैन तपाईँहरूले हैन। अरू राम्रोसँगले हेऱ्यो भने चाहिँ तपाईँहरूले सबै चिज बुझ्नु सक्नुहुन्छ। यो चाहिँ तपाईँको फ्याक्ट्री हो बडाडिगीको। यो चाहिँ जति पनि छ तपाईँको यताबाट पनि तिलाबारी जान्छ यो साइडबाट पनि, अरू यो साइडबाट पनि तपाईँको तिलाबारी जान्छ। यो जग्गा चाहिँ यस्तो टाइपको फ्याक्ट्री चाहिँ यस्तो छ हेर्नुहोस्, गेटहरू हो फ्याक्ट्रीको। यो चाहिँ बडाडिगी हेर्नुहोस् फ्याक्ट्रीहरू, फ्याक्ट्री चाहिँ यस्तो छ। अब सबै भिडियो त तपाईँहरूलाई म देखाउनु पनि सक्दिनँ हैन। अब फ्याक्ट्रीभित्र चाहिँ खासमा भन्नु भने यस्तो भिडियो एलाउ पनि छैन बनाउने हैन। त्यही लागि चाहिँ म चाहिँ खासमा भन्नु भने बाहिर बाहिरबाट बनाउँदैछु भिडियो चाहिँ। यो चाहिँ खासमा भन्नु भने ग्राम पञ्चायतबाट आएको होला रिङ हैन। यो चाहिँ तपाईँको बाथरुमहरूको रिङ हो। अब बगानेहरू अलिकति परिस्थिति खराब हुन्छ, किन भन्दाखेरि अब उनीहरूको इन्कम सोर्स कम्ती हुन्छ बगानको मान्छेहरूको होइन। जतिजना पनि अब यो जग्गामा चाहिँ भन्नुभयो भने अब मिसाली नै बस्छ, आदिवासी, नेपाली, बिहारी, बङ्गाली सबै बस्छ होइन। त्यो कारणले गर्दाखेरि पनि अब अलिकति अब बेसी भएको अब खट्नेको कामहरू नेपाली दाजुभाइ अब आदिवासीहरूले नै गर्छ, बिहारी बङ्गालीहरूले गर्छ होइन। उनीहरूको चाहिँ यही हो परिस्थिति, अब यही इन्कम सोर्स गर्ने जग्गा हो यो चाहिँ। बडाडिगीको चाहिँ फ्याक्ट्री हो होइन, जुन चाहिँ चियापत्ती बनिन्छ। तपाईँहरू हेर्नै हुँदैछ अगाडिपट्टि। यो चाहिँ ठुलो इलाका रहेछ, हेर्नु हुँदैछ। ए साइड साइडमा चाहिँ यो जति पनि बगानको वर्कर छ म यो सब चाहिँ हैन। यतापट्टिबाट चाहिँ तपाईको फरेस्ट पनि जान्छ, यतापट्टिबाट चाहिँ फरेस्ट पनि जान्छ। घरहरू हेर्नुहुँदैछ कस्तो टाइपको छ, अब भिलेज एरिया कस्तो हुन्छ। नानीलाई पनि हेर्नुहोस्, छाता उडिरहेको छ। यो भाइहरू चाहिँ पब्जी खेलिरहेको रहेछ यहाँ, कि फ्री फायर खेलेको पनि थाहा छैन। यो अङ्कल पनि बसिरहेको छ। हेरिहाल कस्तो छ छैन हैन यो जग्गामा कस्तो हुन्छ। अस्ति तपाईँलाई मैले जुन चाहिँ बडाडिगी बिट अफिस भनेन, त्यो चाहिँ खासमा भन्यो भने यही बाटो भएर जान्छ, यतापट्टिबाट यताबाट जान्छ। यहाँ सानो दोकान पनि रहेछ घरभित्र, सानो नानी। गाउँहरू यस्तै हुन्छ हैन, गाउँहरू चाहिँ यस्तै हुन्छ। यो चाहिँ बडाडिगीको गाउँ हो हैन। तपाईँहरू यो चाहिँ खासमा भन्यो भने यो बाटो चाहिँ खासमा भन्यो भने बगान पनि एकतिर निक्लिन्छ, यो बिट अफिस पनि निक्लिन्छ यो बाटो चाहिँ। तपाईँहरू हेर्नै हुँदैछ घरहरू। अस्ति खासमा भन्यो भने मैले चाहिँ जुन चाहिँ जङ्गल सफारीको बारेमा बनाएको थियो, जुन चाहिँ तपाईँको तिलाबारीको आन्टी आएर यहाँ काम गर्नुहुन्छ, ऊ चाहिँ अगाडिपट्टि त्यहाँ त्यही ट्राइबल डान्सहरू गराउँछ, त्यहाँ दोकान गर्छ कि त्यहाँ आन्टीले। त्यसको चाहिँ खासमा भन्यो भने त्यही जुन चाहिँ बिट अफिस चाहिँ निक्लिने बाटो हो यो चाहिँ। यो आन्टी पनि बिचरा बसिरहेको रहेछ, बुढो भइसकेको छ। घरहरू त्यस्तो राम्रो पनि होइन हैन, चाहिँ बगानको क्वार्टरहरू पनि होला, सानो बडे दोकान पनि रहेछ यहाँभित्र। आन्टीहरू हाँस्दैछ म। यो चाहिँ हेल्थ सेन्टर होला, सानो बडे हेल्थ सेन्टर। यता चाहिँ तपाईँको लुगाहरू, यता घरहरू हेर्नुहोस्, जति पनि जग्गा छ होइन, यो चाहिँ पुरा बडाडिगी एलाका नै पर्छ यो जग्गा चाहिँ होइन, जति पनि एलाका पर्छ। अब यहाँ हेर्नुहोस्, धानहरू पनि सुकाइरहेको छ यतातिर, नानीहरू पनि छ, धानहरू पनि सुकाइरहेको छ। यो चाहिँ सबै बगानकै जग्गा पर्छ कि खासमा भन्यो भने। यिनीहरू चाहिँ खासमा भन्यो भने बगानको वर्कर हो, यिनीहरू चाहिँ कामहरू पनि गर्छ योतिरबाट होइन। यता धानहरू पनि झार्दैछ, उनीहरूको चाहिँ बस्ती पनि थियो होला सायद। सब बगानकै क्वार्टरहरू हो। आज चाहिँ म खासमा भन्यो भने भिडियो चाहिँ जति पनि बनाउँछु होइन, तपाईँलाई यो लाइनको चाहिँ पुरा भिडियो बनाउँछु, जुन चाहिँ तपाईँको फरेस्ट जहाँसम्म निक्लिँदैन, फरेस्टको गल्लीहरू त्यहाँसम्मको चाहिँ म भिडियो बनाएर जान्छु सोचिरहेको छु होइन। तपाईँहरू हेर्नुहुँदैछ, यता पनि मान्छेहरू थुप्रै छ, घरहरू हेर्नुहुँदैछ कस्तो टाइपको छ के छ हेर्नुहोस्। यो चाहिँ बडाडिगीको खासमा भन्यो भने लास्ट सिमानाको जग्गा हो यो जग्गा चाहिँ। यो गाउँलाई चाहिँ के भन्छ आन्टी? पहाडिया लाइन। यो आन्टीलाई सोधेँ, आन्टीले भन्दैछ पहाडिया लाइन अरे। यो चाहिँ तपाईँको यहाँदेखि चाहिँ तपाईँको सुरु हुन्छ तपाईँको लाटागुडी फरेस्ट, जुन चाहिँ जति पनि यहाँ गाउँहरू जति पनि छ होइन, अलिकति भन्दाखेरि रिक्सी छ बेसी भनेको। अब किन भन्दाखेरि अब यो जग्गामा चाहिँ खासमा भनेको घरहरू त छ, अब बगान एरिया हो हुनु चाहिँ होइन, यो जति पनि गाउँ छ यो चाहिँ सबै बगानै एरिया पर्छ।
कारणले गर्दाखेरि हेर्नुहोस् तपाईँहरू, एक साइडमा चाहिँ तपाईँको बगान छ है, हेर्नुहोस्। अरू यो चाहिँ बिट अफिस निक्लिनु आँटे खासमा भन्नु गयो भने म चाहिँ आज खासमा भन्नु गयो भने बिट अफिससम्मको भिडियो बनाएर चाहिँ जान्छु सोचेर है तपाईँहरूलाई। यो चाहिँ पहाडी लाइन भन्ने रहेछ, पहाडी लाइन होइन यो गाउँको नाम चाहिँ। अब पहाडी लाइनको चाहिँ खासमा आज भिडियो बनाउँदैछु म चाहिँ। और नेक्स्ट टाइम चाहिँ अर्को गाउँको बनाउँछु, जुन चाहिँ अब मलाई थाहा छैन नाम चाहिँ, अब सायद सोधेर म भन्छु तपाईँहरूलाई होइन। अस्ति चाहिँ खासमा भन्नु भने यो बगानको पनि मैले भिडियो बनाएको थिएँ। अरू त्यो अगाडिपट्टि हेर्नु हुँदैछ तपाईँले, यो चाहिँ फरेस्टको बिट अफिस पर्छ। यहाँ चाहिँ खासमा भन्नु भने ट्राइबल डान्स हुन्छ यो जग्गामा चाहिँ हो। तपाईँहरू हेर्नुहोस्, ट्राइबल डान्स हुन्छ यहाँ चाहिँ होइन। जति पनि यहाँको अब बस्ती एरिया हो, यो चाहिँ तपाईँको जुन चाहिँ बिट अफिस देख्नु हुँदैछ त्यहाँदेखि चाहिँ उता चाहिँ सबै फरेस्ट एरिया पर्छ, लाटागुडी फरेस्ट पर्छ यो चाहिँ होइन, डेन फरेस्ट भन्नुभयो भने। अब यता चाहिँ मैले खासमा भन्नु भने बगान एरियाको मात्रै उठाएको जति पनि भिलेजहरू छ। यो चाहिँ खासमा भन्नु भने पहाडी लाइन भन्ने रहेछ यो जग्गामा, बडाडिगी पहाडी लाइन रहेछ यो चाहिँ भन्नुभयो भने होइन। अलिकति लामो पनि भिडियो भएको छ होइन। अब कुनै पनि गाउँमा अब भिडियोहरू उठाउनु गयो भने चाहिँ अलिकति भए पनि अब बेसी नै टाइम लाग्छ अलिकति होइन। अब पहाडी लाइन रहेछ यो जग्गाको होइन। यो जग्गाको मान्छेहरूलाई चाहिँ अब समस्या धेरै नै छ होला होइन। अब पानीदेखि लिएर दाउरादेखि लिएर धेरै समस्या होला यो जग्गामा चाहिँ। यो आन्टीहरू चाहिँ खासमा दाउरा लिनु गएको होला। यता चाहिँ समस्या के के छ हौ? समस्या चाहिँ के के हुन्छ? कामसाम लिएर पनि समस्या छ है। बिचराहरूलाई अब समस्या धेरै छ। अब कामसामदेखि लिएर तपाईँको अब यो जग्गामा इन्कम सोर्सहरू छैन। हजुर, यो जग्गामा समस्याहरू पनि धेरै छ। यो आन्टीहरू चाहिँ दाउरा गएको फरेस्टमा होइन। यहाँ एनिमेल्सको पनि अलिकति डर पनि छ होइन। अब हात्तीहरूको बेसी उत्पात छ यो जग्गामा चाहिँ खासमा भन्नु गयो भने। यो चाहिँ खासमा भन्नु भने पहाडी लाइन गाउँ हो। तपाईँको उनीहरूलाई चाहिँ धेरै असुविधा अब कामसाम गर्नुमा पनि होइन। अब यो जग्गामा एनी टाइम हात्तीहरू निक्लिबस्छ, फरेस्टको साइडमै रहेछ यो गाउँ चाहिँ होइन। तपाईँको अब यो चाहिँ खासमा भन्नु गयो भने यिनीहरूको मेन जग्गा चाहिँ पर्दो रहेछ बडाडिगी। बडाडिगी जुन चाहिँ तपाईँको फ्याक्ट्री लाइनै पर्छ। यो चाहिँ खासमा भन्नु गयो भने यो गाउँको नाम चाहिँ पहाडी लाइन रहेछ हुनु चाहिँ होइन। अरू मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि हेर्छ होइन मेरो भिडियो चाहिँ होइन, तपाईँहरू सब्सक्राइब एन्ड लाइक or share गरिदिनु होला। मेरो दाजुभाइ दिदीबहिनीहरू, अलिकति खासमा भन्नु गयो भने अलिकति लामो भिडियो छ होइन। एउटा गाउँको भिडियो बनाउनु गयो भने अब तपाईँहरूलाई सबै चिज चाहिँ अब भन्नु पर्यो, अब देखाउनु पर्यो होइन। अब अलिकति लामो पनि हुन्छ। अब 5-6 मिनटको भिडियोमा चाहिँ तपाईँहरू के हेर्ने के गर्नु? अब तपाईँहरूलाई सर्टकट सर्टकट चिजहरू त म देखाउनु त सक्दिनँ खासमा भन्नु भने। अब सबै चिज देखाएर हिँड्नु पर्यो तपाईँहरूलाई, गाउँ घरहरू कस्तो टाइपको छ, यहाँको मान्छेहरू कस्तो टाइपको छ छैन होइन। अब उनीहरूको इन्कम सोर्स छ कि छैन, अब सोधखोज गर्नु त अब त्यस्तो सोधखोज पनि गर्नु सकेन मैले हुनु त, तर मलाई सोधखोज गर्ने चाहिँ अब गर्नु पर्थ्यो खासमा भन्नु भने। तर पनि अब जति सक्दो अब मैले कोसिस गरेँ अब तपाईँहरूलाई देखाउनुको लागि यो सब भिडियोहरू होइन। तपाईँहरू मेरो च्यानल हेरेर चाहिँ सब्सक्राइब एन्ड लाइक or share गर्नु चाहिँ नभुलिनु होला। मेरो दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले च्यानल चाहिँ मेरो सब्सक्राइब एन्ड लाइक or share गरिदियो भने चाहिँ अब पनि तपाईँहरूलाई योभन्दा पनि राम्रो भिडियो बनाउने चाहिँ म कोसिस गर्छु। मेरो च्यानल पनि अलिकति मोटिभेट हुन्छ होइन। मेरो दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अगर यदि मैले भिडियोमा कुनै पनि अगर यदि अलिकति गल्ती भएको छ मेरो बोल्नुमा वा भन्नुमा होइन, तपाईँहरूले